कस्तो छु, के हो, के दुखिरहेको छ भन्ने थाहै छैन क्या मलाई। घर चाहिँ त्यहाँ हो। मौसम परिवर्तन भइरहेकोले होला कि अब गर्मी सुरु हुन आँटेर होला।
हावाको लहरसँगै उडिरहन मन भयो।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू चाहिँ सबै सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ रुघा लागेर है, नाक थुनेर पुरै ज्वरो आइरहेछ कि, अनि अहिले चाहिँ घाम लागिरहेछ र ठिक भए जस्तो लागिरहेछ। राति भयो कि अलिक गाह्रै हुन्छ क्या, अनि घाम लागिरहेछ अहिले चाहिँ। म चाहिँ अनि कता कता हिँडेको भने पसलतिर जाँदै गरेको। त्यो पर पसल चाहिँ त्यहाँ हो, त्यहाँ जाँदै गरेको। पसलमा मान्छे छ कि छैन। अब त्यो सुत्दा पनि सुत्न मनै नलाग्ने होइन, केही गरेर काम गर्न नि सकिँदैन, तागतै हराइरहेको छ क्या। अनि नेट चलाउँदै बस्नु पऱ्यो सोचेको, वाइफाई नै के पो चल्दैन। त्यही भएर रिचार्ज लिन जाँदैछु, डाटा तानेर डाटा चलाउनलाई। सायद वाइफाईको सर्भर डाउन भयो होला, त्यही भएर रिचार्ज लिन जाँदैछु म। कल गरेर मगाउनु भने रिचार्जै सकिरहेको रहेछ क्या फोनमा, अनि फोनै गएन, त्यही भएर आफै बिस्तारै चल्दिँदैछु। यता जानुपर्ने छ। गिद्दी भइरहेछ साथीहरू, रुघा लागेर लास्टै लास्टै नमिठो रुघा हो। नाक भने मै थुनेको छ, अनि टाउको यता यता दुख्छ। औषधि लिँदा पनि ठिक हुने नामै लिँदैन, कानहरू डम्मै थुनेको छ। गाह्रो छ हौ मलाई साथीहरू, गाह्रो छ। यो जाडोदेखि गर्मीमा मौसम परिवर्तन भइरहेकोले होला कि अब गर्मी सुरु हुन आँटेर होला, त्यही भएर बिरामी भएको होला। यो मौसम परिवर्तन हुँदाखेरि, सिजन चेन्ज हुँदाखेरि चाहिँ मलाई चाहिँ जहिल्यै बिरामी हुनैपर्छ क्या। 3 दिन 4 दिन, कहिलेकाहीँ एक हप्तै सुताइ मचिन्छ। त्यस्तै हो साथीहरू। अनि पुरै जङ्गल, यताको खेत नि अब त जङ्गल भइसक्यो। यो चाहिँ खेत थियो, धान रोपिन्थ्यो यतातिर। यता धान नरोपेको 2 वर्ष समथिङ त्यस्तो त्यस्तै भएर होला। अनि पुरै जङ्गल के, अब मान्छेले काम गर्न छोडेपछि जङ्गल चाहिँ त्यत्तिकै भइरहने क्या। यतातिर धान कति फलाउँथ्यो, यहाँ घाँस। अब गाह्रो छ, गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ। तल पुरो घाम लागिरहेछ लाग्नु चाहिँ, तर मलाई चाहिँ पुरै भित्रभित्र कामिरहेको छु क्या। ज्वरो आएको भन्नु कि के भएको, बिरामी कस्तो छु, के हो, के दुखिरहेछ भन्ने थाहै छैन क्या मलाई। त्यहाँ बजार हो, त्यहाँ काम गर्दै रहेछ, कामै नसकी यसरी मेला लाग्ने भयो जस्तो लागिरहेछ मलाई। आज कति गते हो? फागुन नि गयो यार साथीहरू, फागुन गयो, चैत लाग्छ। अनि चैत लागेपछि चैतभरि अनि मकै छरी सकिँदैन रहेछ जस्तै छ। म मेन चाहिँ म बिरामी भएँ क्या, म बिरामी नभएको भए चाहिँ अब सकिन्थ्यो होइन, तर बिरामी भएर पसल जानु नि टाढो छ, बुढो हुँदैन पर बस्छ, त्यही भएर टाढो जानुपर्छ क्या। अब गाउँ त हो यस्तै हो साथीहरू, के बोलिरहेको छु थाहै छैन मलाई, बल गरेर बोल्दैछु। राति आउँदा चाहिँ कहिलेकाहीँ यो बाटो चाहिँ यस्तो डर लाग्छ नि, डर लाग्ने बाटो हो क्या यो। अनुहार कस्तो देखिरहेको छ थाहा छैन। म 2 दिन भयो सुतेको, मुख नधोएको नि 2 दिन भयो सुतेदेखि।
आज औषधि खाइदिएको, आज चाहिँ हल्का थियो जस्तो लागेको, त्यही भएर बोर लाग्छ सुत्दा नि बसिरहँदा नि, त्यही भएर पसलतिर नि आइदिएको रिचार्ज लिन नि। अब कति सुत्नु एकछिनै उयो हुन्छ भनेर आएको। घर चाहिँ त्यहाँ हो, भाग्यमानी रहेछु, मान्छे रहेछ पसलमा चाहिँ। बुढोले मस्त बसेर मलाई हेर्दै बसिरहेछ क्या। अरे उकाले घोक्रो पुरै सास फुलिन थालिसक्यो। ए पसल जान्छु अनि किनेर भेट्छु है त एकछिन फर्किँदा। सो गाइस, म चाहिँ पसल गएर नि फर्किरहेको छु, घर आइरहेको छु। म उता गएर पसलमा दाइसँग गफ गर्दै बसिरहेको थियौँ। एकछिन त मस्त निदाएछु, गफ गर्दै बस्यो, त्यसपछि घर फर्किरहेको छु। एकछिन हेर्दा नि पसिनै पसिना भइरहेको छु क्या। अनि त्यही हो गाइस, घरतिर आउँदैछु म, घर फर्किँदैछु एक्लै। अनि दाइले बसिरहँ भन्दैछु, होइन दाइ घर जान्छु भनेर आएको। यस्तै मजाले गफ गर्दै बस्यो होइन। अनि रिचार्ज लगाएँ फोनमा, अनि घर आएँ। घरमा अहिले चाहिँ नेट चलिरह होला साथीहरू, एमबी नै तानेको छैन। नेट चलेन छ भने चाहिँ अब एमबी तान्नुपर्ने हुन्छ। यो ठाउँ नि यस्तो छ, यता नि बस्ती, यता यो माथिदेखि उतै बस्ती हो। अब पहाडिया छ, त्यता रोड गाडी कुदिरहेको छ रोडतिर। सो त्यही हो गाइस, thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye guys.
Thank you very much.